के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन् धरोटीमा छोड्दै गर्दा पनि। एक अदालत होइन, यो देशको हरेक नागरिकले सुन्न जरुरी छ। एउटा जिल्लाको अदालत होइन, कास्की भन्यो कास्की जिल्ला अदालत, चितवन भन्यो चितवन जिल्ला अदालत, रूपन्देही भन्यो रूपन्देही जिल्ला अदालत, काठमाडौँ भन्यो काठमाडौँ जिल्ला अदालत, सबै अदालतहरूले भन्छन् कहीँ पनि कसुर नगरेको भन्ने देखिन सक्ने अवस्था छैन। त्यसैले अहिलेलाई चाहिँ धरोटी त लिन्छौँ, पछि ठहर गरे बमोजिम हुने गरी, तर तिमी निर्दोष छौ भन्ने देखिएन। अनि उच्च अदालतले भन्छ तिमीले दोष गरेको भन्ने देखिने कुराहरू बढी छन्, त्यसैले तिमीलाई बाहिर राख्न सक्ने अवस्था छैन। तिम्रो सँगैको काम गर्ने सँगैको सहयात्री छविलाई चाहिँ भित्र, तिमीलाई बाहिर मिलेन, तिमीलाई पनि भित्र। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए, तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौँ नेपालीलाई ठगेको टिमको उपनायकलाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ।
जुन आज धेरै समयपछि नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उठाएको आवाज अलिकति विभिन्न कुराले हेर्न सकिन्छ भन्ने कुराका विश्लेषणहरू आइरहेका छन्, जसमा उहाँले कुलिङ पिरियडदेखि लिएर सारा रवि लामिछानेसँग सम्बन्धित कुराहरू छोएको भन्ने कुराले पनि चर्चा पायो। के विश्वप्रकाशले कुन हिसाबमा कुरा गर्दैछन्, यसले कस्तो किसिमको प्रभाव पार्दैछ?
आज धेरै समय पछाडि नेपाली काङ्ग्रेसका महामन्त्री धन्न धन्नै हराएको सूचना भनेर टाँस्नुपर्ने परिस्थिति थियो। आज टुप्लुक्क सङ्घीय संसदमा देखिएर उनले केही कुरा सङ्घीय संसदमा राख्ने प्रयत्न गरेको देखिन्छ। अब त्यहाँ उनले रवि लामिछानेको सन्दर्भमा जुन भाषा, जुन शैली उनले त्यहाँ प्रयोग गरे कि 500 जना जति चाहिँ सहकारी प्रकरणमा चाहिँ जेलमा छन्, 500 मध्ये 499 जना चाहिँ ठग, रवि लामिछाने एउटा मात्र निर्दोष होइन। लगायतका राजसभाका सांसदहरूले संसदीय मर्यादा चाहिँ जानेनन् होइन। देखि चाहिँ हिजो रवि लामिछानेले सोसल मिडियामा लेखेको स्ट्याटसलाई समेत उद्धृत गर्दै के तिम्रो बाउको शासन हो र होइन, चाहिँ तपाईँको चाहिँ कानुन मान्न पर्दैन भन्ने ढङ्गको चाहिँ जो अभिव्यक्ति दिनुभएको छ, यो चाहिँ रासोपाको पछिल्लो समयको जनलहर, हस्ताक्षर अभियान र त्यो हस्ताक्षर अभियानमा जनताले दिएको साथको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माको होस हवास उडेको जस्तो चाहिँ मैले महसुस गरेँ। किन भन्दा हो, हेर्नुहोस्, एउटा अदालतको निर्णयलाई पूर्ण रूपमा कार्यान्वयन गरेर जेलमा बसेको मान्छेलाई यिनीहरूले कुन ढङ्गले चाहिँ हेर्नुहोस्, अदालतको निर्णय कार्यान्वयन गरेर जेलमा गएको नि रवि लामिछाने, हेर्नुहोस् त, अनि जेलमा गइसकेको मान्छेलाई फेरि चिथर्न कोपर्न चिमट्न पर्ने कारण के हो होइन?
एक्कासी किन यो बोल्ने अवस्था एकदम हो त, सर्वस्वीकार्य कुरा मानेका छन् त रविले।
यिनीहरू जस्तो हो र अदालतलाई धारे हात लगाउने, अदालतलाई दबाब दिने, यिनीहरूले त दबाब दिन्थे पहिला त अदालतलाई समेत। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि फेरि यिनै विश्वप्रकाश शर्मा हुन् कि हिजो निर्वाचनको बेलामा जनताको छोरछोरीको जुत्ता लाउने हैसियत थिएन, त्यस कारणले गर्दा हामीले छाला जुत्ता कारखाना बेच्यौँ भनेर गर्व गर्ने मान्छे यिनै होइन, यिनै विश्वप्रकाश शर्मा होइन। आफू दसौँ हजार पनि जुत्ता लाउने, जसको पेसा व्यवसाय केही छैन, अनि जनताको छोरछोरीले चाहिँ जुत्ता लाउने हैसियत छैन भनेर हामीले छाला जुत्ता कारखाना बेच्यौँ भनेर गर्व गर्ने मान्छेले अनि देश र जनताको हित कहिले गर्छ? त्यस कारणले गर्दाखेरि यो चाहिँ रासोपाको जनलहर यो ढङ्गले आयो भने, यसले निरन्तरता पायो भने 84मा हामी धोती र टोपीका हुन्छौँ, हाम्रो जमाना जफत हुन्छ भनिसकेपछि यिनीहरू न यिनलाई दिनमा भोक छ, न यिनलाई रातमा निन्द्रा परेको छ क्या, भोक पनि छैन निन्द्रा पनि परेको छैन, होस हवास उडिसकेको परिस्थितिमा आज उनले उठाउनै नपर्ने विषयवस्तु कि जसले अदालतको निर्णय कार्यान्वयन गरेर जेलमा बसिरहेछ महिनौदेखि, अनि उनको विषयमा प्रश्न चिन्ह उठाइरहेछ। अहिले उठाउनु पर्ने विषय के थियो? भिजिट भिसा होइन। अहिले उठाउनु पर्ने विषय के थियो? कुलिङ पिरियड होइन। अनि यी सबै प्रकरणमा आफ्नो नेता पर्ने भइसकेपछि यिनले आफ्नो नेतालाई जोगाउनु निम्ति यो प्रश्नै उठाएन। हेर्नुहोस्, त्यत्रो चाहिँ विषय उठ्यो, संसदीय छानबिन समितिको माग भयो, कुलिङ पिरियडका कुराहरू आयो, सत्ता गठबन्धनको नेता नै चाहिँ तपाईँको चाहिँ घुस प्रकरणमा मुछियो। हेर्नुहोस्, तर जनताका कुरा तराई त्यसरी चाहिँ तपाईँको चिरा चिरा भएर फुट्यो। हेर्नुहोस्, रोपाइँ गर्न पाएनन् जनताले, मल पाइरहेको छैनन्, बिउ पाइरहेको छैनन्, बर्खाको समय छ, सरकार यतातिर चाहिँ लाग्नुपर्ने छ। यो कुरा उहाँहरूलाई केही चिन्ता छैन। खालि के छ भन्दा बिहान यसो पत्रिका पढ्यो रवि लामिछाने आउँछ, एकछिन पछाडि मोबाइल हेऱ्यो रवि लामिछाने, एकछिन पछाडि चाहिँ त्यो टेलिभिजन खोल्यो रवि लामिछाने, एकछिन पछाडि चाहिँ युट्युब हेऱ्यो ती रवि लामिछाने, बेलुका सुत्ने बेलामा फेरि चाहिँ तपाईँको चाहिँ सोसियल मिडिया हेऱ्यो ती रवि लामिछाने, रासोपा रवि लामिछाने, रासोपा रवि लामिछाने, रासोपा रासोपा रवि लामिछाने।
रासोपा
यो देखेर यिनीहरू चाहिँ आतङ्कित भइसके पछाडि आज चाहिँ आफैले आफैलाई सान्त्वना दिनको निमित्त क्या, त्यो अरूलाई होइन, हेर्नुहोस्, आफैले आफैलाई सान्त्वना दिनको निमित्त विश्वप्रकाश शर्माले आज यो अभिव्यक्ति दिए। साँच्चै विश्वप्रकाश शर्मालाई सहकारी पीडितको माया हो भने र जति चाहिँ सहकारीको पैसा अपचलन भएको छ, 87 अरबको कुरा आयो 42वटा सहकारीको, र 82जना सहकारी ठगहरूको नाम आयो। विश्वप्रकाश शर्माले भनिदिन पर्यो त्यो 82जना सहकारी ठगभित्र रवि लामिछानेको नाम कति नम्बरमा छ भनिदिनु पर्यो, देखाउनु पर्यो। होइन भने एउटा व्यक्तिलाई राजनीति प्रतिशोध साधेर सूर्य थापाको प्रतिवेदनले भन्छ रवि लामिछानेको कहीँ कतै संलग्नता देखिएन। हेर्नुहोस्, उनी आफै स्वयं उपस्थिति भएर कहीँ कतैबाट चाहिँ एक रुपियाँ पनि पैसा लिएको देखिएन, सूर्य थापाजीको प्रतिवेदनले त्यो भन्छ। गगन थापा भन्छन्, फेरि खाली कागज देखाएर देखाइदिउँ देखाइदिउँ भन्छन्। हेर्नुहोस्, अनि विश्वप्रकाश शर्मा चाहिँ तपाईँको 500जना जेलमा छन्, 479जना चाहिँ दोषी, एकजना चाहिँ निर्दोष हो त, निर्दोषै हो। हेर्नुहोस् कि 479जना सहकारी ठगेर सहकारीको सञ्चालक भएर सहकारीबाट ऋण लिएर प्रत्यक्ष उपस्थिति भएर ल्याप्चे लाएर सहकारीको पैसा अपचलन गरेको कारणले गर्दा जेलमा परेको हो। रवि लामिछानेको चाहिँ तपाईँहरूकै प्रतिवेदनले भनेको छ कहीँ कतै ल्याप्चे लाएर व्यक्ति रवि लामिछाने उपस्थित भएर सहकारीको पैसा अपचलन गरेको छैन। अनि तपाईँ त हिजो मजाले चाहिँ तपाईँको चाहिँ मलेसिया कानुन पढेर सुनाउनुहुन्थ्यो त रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, एउटै विश्वप्रकाश शर्मा होइन भने क्या। त्यति बेला रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदा मलेसियाको कानुन पढेर सुनाउने विश्वप्रकाश शर्मा र आज सङ्घीय संसदमा बोल्ने विश्वप्रकाश शर्मा फरक फरक हो कि एउटै हो? आज उहाँले आफ्नो पार्टीको गृहमन्त्री भएको 13 महिना भयो भएन, अनि मलेसियाको कानुन पढेर सुनाउनु पर्दैन?
होइन, उनले त रविकै पालामा पनि भिजिट भिसा सबभन्दा बढी गएका छन् भन्नेसम्म भ्याएछ।
अब यस्तो हेर्नुहोस्, अब यो बिचरा उहाँहरूले बुझ्नु पऱ्यो कि यति कुरा चाहिँ कमसेकम जनतालाई यो फाइरोज अफ चाहिँ फल्सहुड भन्ने यो जुन एउटा चाहिँ अङ्ग्रेजीमा टर्म छ, यो फाइरोज अफ फल्सहुड भनेको के भन्दा एउटा प्रोपोगान्डा कि कसैलाई कुनै पनि घटनामा दोषी देखाउन पर्यो भने उसको विरुद्धमा मिडियादेखि लिएर होइन एउटा मासदेखि लिएर र चाहिँ तपाईँको चाहिँ लार्ज नम्बर अफ पिपुलले चाहिँ तपाईँको चाहिँ कन्टिन्युसली उसलाई ठोकेको ठोकै हानेको हाने गर्ने चाहिँ त्यो प्रोपोगान्डा हुन्छ क्या एउटा। हेर्नुहोस्, त्यसलाई चाहिँ पाइरोज अफ फल्सहुड भन्छ क्या। हो त्यही प्रोपोगान्डा चाहिँ उहाँहरूले गर्न थाल्नु भएको छ क्या अहिले। हेर्नुहोस् रवि लामिछानेमाथि कि हामीले भनिसके पछाडि अब सबैले भनिसके पछाडि यो कुरा चाहिँ सत्य साबित हुन्छ, उहाँहरूको भनाइ त्यो छ।
अदालतले निर्दोषित देख्ने भने
तर हेर्नुहोस्, आज यी सबै चाहिँ तपाईँको चाहिँ ठुला दलका सांसदहरू एकापट्टि, रवि लामिछाने एकापट्टि भएर बहस गर्ने हो भने आज आम नेपाली जनताले नि यिनीहरू जति चिच्याउन् रवि लामिछानेले एक शब्द बोल्दा रवि लामिछाने सत्य हो भन्ने ठाउँ पुगिसकेको हुन्छ।
होइन, उनको भनाइ अदालतले निर्दोष नदेखाएको अवस्थामा किन हस्ताक्षर अभियान गर्ने, रोक्नुहोस् तत्काल भनाइ छ क्या।
अर्को हो, अर्को हेर्नुहोस्, अर्को भिजिट भिसा प्रकरणको कुरा यिनीहरूले गरे। हेर्नुहोस्, पहिलो कुरो रवि लामिछाने गृहमन्त्री भएको जम्मा जम्मी कति महिना हो, वर्ष पनि पुगेन, दुई पटक गरेर एक वर्ष पनि पुगेन, 6 महिना पनि पुगेन। हेर्नुहोस्, आधी वर्ष पनि भएनन् उनी गृहमन्त्री, मुस्किलले दुई पटक गरेर 4 महिना।
4-4.25 महिना। तर नेपाली काङ्ग्रेसको सरकार कति वर्षदेखि बन्न खोजेको थालेको, कतिजना गृहमन्त्री भए, कति वर्ष गृहमन्त्री भए, अनि भिजिट भिसामा रवि लामिछानेको पालामा धेरै गयो कि अथवा चाहिँ काङ्ग्रेस एमाले माओवादीको पालामा धेरै गयो? अनि यस्तो जनतालाई उल्लु बनाउन खोज्ने, जम्मा 4.5 महिना गृहमन्त्री भएको रवि लामिछानेको पालामा अनि भिजिट भिसामा विदेश जाने त प्रचलन छ त, तर हामीले प्रश्न उठाएको मान्छे चाहिँ नबेच र तस्करी चाहिँ नगर भने हो नि त। भिजिट भिसा त जान्छ नि त, हेर्नुहोस् जाँदैन र यिनीहरूले भिजिट भिसालाई समेत चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ शब्दलाई समेत अपमान गरिरहेछन् क्या। हेर्नुहोस् भिजिट भिसामा जाने प्रचलन छ हेर्नुहोस्, तर मानव तस्करी चाहिँ तपाईँको चाहिँ कसको पालामा भयो भने भन्नु पऱ्यो क्या, अनुसन्धान गर्नु पऱ्यो त्यो। हेर्नुहोस् त्यस कारणले गर्दा यिनीहरू त्यसमा पनि चाहिँ तपाईँको चाहिँ छलछाम र तिक्नबाजी गर्न खोजेको छ, आम जनताले बुझिसक्यो। अर्को कुरा यो हस्ताक्षर अभियान भन्ने कुरा विश्वप्रकाशले आफ्नो पार्टीको इतिहास पढ्न पऱ्यो। हेर्नुहोस् यदि साँच्चै म पहिला पहिला के लाग्थ्यो भन्दा विश्वप्रकाश चाहिँ बीपीकै पार्टीको नेता जस्तो लाग्थ्यो कि। हेर्नुहोस् नाम पनि विश्व विश्व, यता विश्वेश्वर प्रसाद, यता विश्वप्रकाश। हेर्नुहोस् तर पछिल्लो समयमा उहाँ यति चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले चाहिँ तल गिर्दै जानुभयो कि बीपीले चाहिँ त्यति बेलै भन्नुभएको छ, नेतृत्वले गल्ती गर्दा पनि टुलु टुलु हेरेर बस्ने त्यो चाहिँ कार्यकर्ता कि त्यो चरम अवसरवादी हो, त्यो नेता कार्यकर्ता कि त्यो दास हो भन्नुभएको छ। हेर्नुहोस् विश्वप्रकाश शर्माले यदि बीपीले त्यति बेला भनेको नेतृत्वले गल्ती गर्दा पनि टुलु टुलु हेरेर बस्ने नेता कार्यकर्ता यदि बीपीले भने जस्तो चरम अवसरवादी हो भने त मेरो भन्नु केही छैन, दास हो भने भन्नु केही छैन, होइन भने बीपीको जस्तै नाम भएको विश्वप्रकाश शर्माले आफ्ना पार्टीका त्यत्रा चाहिँ गृहमन्त्रीहरू भए, अधिकांश जेलमा गए। हेर्नुहोस् गलत कर्मै गरेर गएको होला नि। खुमबहादुर खड्काको 2069 सालमा सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गरेर त्यो सानो पाएको घर जग्गा सबै चाहिँ तपाईँको चाहिँ सरकारको नाममा ल्याउनु भनेको छ, अनि त्यो विषय यिनी किन उठाउँदैन? हेर्नुहोस् 69 सालमा सर्वोच्च अदालतको निर्णय, अनि सर्वोच्च अदालतको निर्णय कार्यान्वयन गराउने सन्दर्भमा आफ्नो पार्टीको पूर्व गृहमन्त्रीको कुरा उहाँहरू गर्नुहुन्न, अदालतको मानहानि नहुने त्यहाँ चाहिँ। अनि रवि लामिछानेलाई अदालतले चाहिँ तपाईँको चाहिँ गलत गर्यो अथवा अदालतले छुटाउनु पर्यो भनेर यो हस्ताक्षर अभियान हो र? होइन नि। हेर्नुहोस् यो त के हो भन्दा राजनीतिक प्रतिशोध भयो भनेर हो। अदालतको कुरो मान्छौँ, त्यही भएर हाम्रो सभापति जेलमा छ, राजसभाको नेताको भनाइ यो छ। हेर्नुहोस् अदालतको कुरा मानेर नै हाम्रो सभापति जेलमा हुनुहुन्छ, तर त्यहाँसम्म पुर्याउन पनि यिनीहरूले राजनीतिक प्रतिशोध साधे। त्यस कारणले गर्दाखेरि राजनीतिक प्रतिशोधको विरुद्धको हस्ताक्षर अभियान हो। संसारमा हेर्नुहोस् महात्मा गान्धीले पनि हस्ताक्षर अभियान चलाए, नेपालमै गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर अभियान चलाए, हेर्नुहोस् होइन, यता आङसाङ सुकीले चलाए, उता नेल्सन मण्डेलाले चलाए। अब नेल्सन मण्डेला पछिको चाहिँ तपाईँको रवि लामिछाने हो क्या राजनेता हो। बुझ, नेल्सन मण्डेला जसरी राजनेता भयो नि, नेल्सन मण्डेला पछाडिको नेपालमा राजनेता रवि लामिछाने हो। यिनीहरूलाई के पर्यो भन्दा 84को निर्वाचनमा साँच्चै प्रत्यक्षमै 84 राजसभाले ल्याउने भयो। अब कता जाने यिनीहरू? हेर्नुहोस् यो देशभित्रको 77 जिल्लाको 165 चाहिँ निर्वाचन क्षेत्रमा यिनीहरूले कहीँ कतै पनि चाहिँ तपाईँ उठ्ने ठाउँ नपाउने स्थिति भयो क्या। त्यस पछाडि के भन्ने भन्दा चाहिँ तपाईँको चाहिँ आतङ्कित भएको छन्। त्यो हाउगुजी हेर्नुहोस्, त्यो हाउगुजीबाट चाहिँ तपाईँको चाहिँ ह्याङओभर हुनको निमित्त यिनीहरू यो फन्डा चालिरहेछन् कि यति बेला आम नागरिकले कि एउटा भुइँ मान्छेले नै बुझ्छ क्या। हेर्नुहोस् भुइँ मान्छेले नै बुझ्ने के भन्दा कानुनको कार्यान्वयन भएर न जेलमा छन्। हेर्नुहोस् अनि किन चिथर्न पर्यो, किन कोपर्न पर्यो, किन चिमट्न पर्यो जेलमा बसेको मान्छेलाई? सक्छौ भने तिम्रै पार्टीका पूर्व गृहमन्त्रीहरूको त्यत्रो सर्वोच्च अदालतले गरेको आदेश त्यो कार्यान्वयन गरेर देखाउ न। कुलिङ पिरियडमा तिम्रै पार्टीको सांसद हेर्नुहोस् दोषी ठहर भएका छन्, उनलाई कारवाही गरेर देखाउ न। हेर्नुहोस् अनि आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्काको चाहिँ तपाईँको शरीरको चाहिँ जुम्रा पनि केलाउँदै हिँड्ने। त्यस कारणले गर्दा पहिला आफू भलो त जगत भलो भनेर सोच क्या। हेर्नुहोस् पहिला आफू चाहिँ ठिक ठाउँमा आउनु पऱ्यो। हेर्नुहोस् आफू ठिक ठाउँमा आयो भने बल्ल चाहिँ तपाईँको चाहिँ अरूले पनि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको प्रश्न चिन्ह उठाउने ठाउँ हुँदैन। आफ्नो चाहिँ हैसियत त्यो छ। हेर्नुहोस्, आफ्नो पार्टीको नेताहरू हेर्नुहोस्, जेल नगएका नेतै छैनन्, काण्डमा नमुछेको नेतै छैनन्। आज विश्वप्रकाशले होइन चाहिँ माननीय विश्वप्रकाश शर्माले कमसेकम त्यो बाल मन्दिरको कुरा उठाइदिए भए हुन्थ्यो नि। उनको पार्टीको कुन नेता जोडिया छ त्यहाँ? हेर्नुहोस्, बाँसबारीको कुरा उठाइदिए भए हुन्थ्यो, टिकापुरको जग्गा प्रकरणको कुरा उठाइदिए भए हुन्थ्यो, हेर्नुहोस् भुटानी शरणार्थीको चाहिँ प्रकरणको कुरा उठाइदिए भए हुन्थ्यो, होइन मान्छे बेचेको कुरा छ, गिरिबन्धुको कुरा उठाइदिएको भए हुन्थ्यो।
भुटानीकै कुरा पनि छ।
हेर्नुहोस्, यो सबै कुरा के भन्दा आफ्ना काण्डहरू छोप्नको निमित्त पनि अर्कालाई चाहिँ तपाईँको चाहिँ चिथार्ने कोपर्ने पर्ने
यता कुलिङ पिरियडमा पनि अलिकति सकस आइरहेछ क्या,
हो। अब यही त भनिरहेको छु। हेर्नुहोस् त, यो कुलिङ पिरियड कसको कारणले हो भन्ने कुरा प्रत्यक्ष छैन, देखिया छैन। समितिको सभापतिको, त्यहाँ समितिको सचिवको, मुख्य सचिवको, अनि मुख्य सचिव मात्रै हो र भने, अनि सङ्घीय संसदको महासचिवको हेर्न पर्दैन, पढ्न पर्दैन उहाँले?
मुख्य सचिवको कुरा आइसक्यो यहाँ,
सभामुखको, सभामुखले पढ्न पर्दैन? अनि त्यो समितिको सभापतिले त्यो हिम्मत गरेर त्यो गर्न सक्छ? त्यो समितिको सभापतिको पनि पार्टी सभापतिको पनि आदेश होला नि, अथवा सरकारको चाहिँ प्रधानमन्त्रीको पनि आदेश होला त्यो। हेर्नुहोस्, उहाँहरूको नभइकन कसैले हिम्मत गर्न सक्ला त? प्रश्न चिन्ह उठ्या छ अहिले बाहिर भनिसके पछाडि यहाँ त लहरो तान्दा पहरो गरिदिने अवस्था छ। तर उहाँहरू आफ्नो पार्टीको मान्छे जोगाउन पर्यो भने मध्यरातसम्म पनि बैठक गर्नुहुन्छ र झन्डै मारामारको स्थिति भएर अस्ति राजसभाको सांसद र एमालेको सांसद बिच झन्डै कुटाकुटको हातालालको स्थिति भएर।
मध्यरात नै त्यसो
हेर्नुहोस्, उहाँहरू चाहिँ आफ्नो सांसदहरू, गठबन्धनको सांसदहरू कसैको पनि नाम नराख्नु भन्ने पक्षमा उहाँहरू। हेर्नुहोस्, काङ्ग्रेस समितिको सभापति र सचिवको नाम राख्न हुँदैन भन्ने पक्षमा, एमाले मुख्य सचिव र यता सङ्घीय संसदको महासचिवको नाम राख्न हुँदैन भन्ने पक्षमा। ल हेर्नुहोस् यिनीहरूको सेटिङ। यो जनताले बुझ्दैन, जनता लाटो छ भनेका 21औँ शताब्दी जनता हो, साइन्स एन्ड टेक्नोलोजीमा अभ्यस्त भएको नेपाली जनता हो क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ मिथ्या कुराहरू हो, मिथ्या। नेपाली जनता फेरि झुक्केला नि फेरि। हेर्नुहोस्, नेपाली जनता झुक्किने त छँदै छैन। हेर्नुहोस् होइन, यिनै नेताहरूले बोलेकै आधारमा त कुनै नेता झुक्केलान्, कुन जनता झुक्केलान्? नेपाली जनता। यी पुरानो दलका चाहिँ नयाँ भने पनि पुरानो भएन पनि, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, हेर्नुहोस् मधेसवादी, यी दलका नयाँ पुराना कुनै पनि नेताले बोले पनि मान्छे पत्याउनेवाला छैन। किनभने नयाँ वैकल्पिक शक्ति भनेको एउटा राजसभा मात्रै हो। उसले चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ यिनीहरूले बेचेको नागरिकलाई विदेशबाट बचाएर ल्याएर चाहिँ तपाईँको जीवन दिएको छ। गल्ती त्यो हो रवि लामिछानेको? तिम्रा गृहमन्त्रीहरूले बेचेको नागरिकलाई चाहिँ तपाईँको चाहिँ केन्याको चाहिँ डान्स बारबाट बचाएर ल्यायो, त्यो गल्ती हो? जीवन दियो, गल्ती हो रवि लामिछानेको? त्यस कारणले गर्दाखेरि उहाँहरू त्यो आतङ्कित हुनुभएको छ। त्यो आतङ्कित भइसके पछाडि चाहिँ आज यो बरबराहट चाहिँ सुरु भएको छ।
हो नि। यहाँ अब कन्ट्रोभर्सियल हिसाबमा पर्ने हेर्ने हो भने अहिले सरकार प्रायः परिरहेको देखिन्छ अथवा उसले जवाफ दिनुपर्ने स्थिति आइरहेको अवस्था। जस्तै अहिले अनलाइन सञ्चार माध्यमलाई जुन हिसाबमा सूचना विभागमा दर्ता नवीकरण नगर्ने अहिले तत्काल रोकेको अवस्था तत्काल भएकोले गर्दा निकै जनतामा चासो र जिज्ञासा आयो। तपाईँलाई के लाग्छ यो विषय?
हेर्नुहोस्, यो सञ्चार माध्यम भनेको राज्यको चौथो अङ्ग। हेर्नुहोस्, प्रेस राज्यको चौथो अङ्ग भनेको राज्यका तिनवटा अङ्गले गरेका गतिविधिलाई निगरानी गर्ने, त्यसमा पनि कहीँ कतै पनि नढल्किकन। हेर्नुहोस् कि सत्य के हो असत्य के हो जस्ता तस्तै चाहिँ बाहिर ल्याउने, त्यो काम चाहिँ सञ्चार माध्यमको हो। र सञ्चार माध्यममा पनि विभिन्न किसिमका सञ्चार माध्यमहरू हुन्छन्। टेलिभिजन भयो, छापा माध्यम भयो, अनलाइन भयो, संस्करण होइन, विभिन्न किसिमका छापा माध्यम छ। अब अहिले जो अनलाइन संस्करणलाई अब यो चाहिँ छापा माध्यम चाहिँ त पत्र पत्रिका यिनीहरू त एकपल्ट दर्ता भएपछि हुने रहेछ, हेर्नुहोस् होइन, अरू केही गरेर नपर्ने रहेछ। हेर्नुहोस् पत्र पत्रिका चाहिँ होइन, तर यो अनलाइन संस्करण चाहिँ हरेक वर्ष नवीकरण गर्नुपर्ने यो चाहिँ हिजोदेखि चलिआएको कुरा छ। त्यसमा पनि अनलाइन संस्करण त सञ्चार मन्त्रालय अन्तर्गत होला, हेर्नुहोस् प्रेस भनेको, अनि सञ्चार मन्त्रालय अन्तर्गत भए पछाडि त्यसको त प्रेस काउन्सिल होला, सूचना विभाग छ, त्यसले पो हेर्ने हो त। हेर्नुहोस्, अबसम्म हेरिरहेको त्यही थियो नि।
अहिलेसम्म हेरिरहेको थियो।
अब त गृह मन्त्रालय अन्तर्गत राख्यो। कहिले पत्र पत्रिका भनेको गृह मन्त्रालय अन्तर्गत हुन्छ? के हो यो?
हो नि, सञ्चार मन्त्रालयले जानकारी नभएर हो कि किन
अनि हो, अब हेर्नुहोस् त, अब उहाँ पन्छिनलाई मलाई जानकारी नै भएन भन्नुहुन्छ सञ्चार मन्त्रीज्यू, सञ्चार मन्त्रालयलाई जानकारी नै छैन भन्नुहुन्छ, त्यो खबर आइरहेछ। अनलाइन संस्करणका मिडियाका चाहिँ तपाईँको चाहिँ युनियनहरूको विज्ञप्ति आएको आइछ। हेर्नुहोस्, मिडियाकर्मीहरू अब सडक आन्दोलनमा आउँछौँ भन्न थालिसकेका छन् भने गृह मन्त्रालय अन्तर्गतका सुरक्षाकर्मी पो हुने हो त। हेर्नुहोस्, लागु औषध ब्युरो होला, सुरक्षाकर्मीको चाहिँ तपाईँको व्यवस्थापनको कुरा होला, होइन, चाहिँ तपाईँको चाहिँ यी दैविक प्रकोपका कुराहरू होला, त्यो पो हो त गृह मन्त्रालय अन्तर्गत। अनि सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेको कुरालाई गृह मन्त्रालय अन्तर्गतको सिडिओको मातहतमा भनिसके पछाडि अब यिनीहरूले गर्न खोजेको के हो भन्दा सरकारको जय जयकार जसले गर्छ सिडिओले ओके गरिदिने, त्यो रिन्यू हुन्छ। सरकारको विरोध जसले गर्छ सिडिओले यो कारणले गर्दाखेरि दर्ता गर्न नवीकरण गर्न सकेन भन्छ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो नवीकरण हुँदैन। हेर्नुहोस्, त्यति मात्रै होइन, नयाँ दर्ताको सन्दर्भमा पनि अब कसले ल्याए, पार्टीभित्रको मान्छेले ल्यायो कि पार्टी बाहिरको मान्छेले ल्याए? हेर्नुहोस्, किन भन्दा अब यो त गृह मन्त्रालयले सबै चाहिँ छाँटकाट गरेर पठाउने होला उता, हेर्नुहोस् सिडिओलाई आदेश त्यसरी। त्यस कारणले गर्दा यो चाहिँ सञ्चार माध्यममाथिको निरङ्कुशता, यो चरम निरङ्कुशता हो। यसमा कोही कसैले पनि नो if no but चाहिँ तपाईँको कुनै पनि दल सल यी कुरा नभनिकन सडकमा आउनुको विकल्प छैन कि क्यामेरा यो चाहिँ तपाईँको चाहिँ माइक साइक स्ट्यान्ड चाहिँ तपाईँ स्ट्यान्ड सबै चाहिँ सडकमा तेसारेर आन्दोलनमा आउनुको विकल्प छैन। हेर्नुहोस्, यस्तो अत्याचार गर्न पाइन्छ? यो त राणा शासनमा पनि थिएन। हेर्नुहोस्, के भने मिडिया चलाउनै पाइएन भन्नु पाउँदैन भन्नु पऱ्यो, होइन भने अनलाइन संस्करण रोक्ने बित्तिकै 2 लाख चाहिँ तपाईँको नेपाली जनता रोजगारी खोसिन्छ, 2 लाख नेपाली जनता। अनि 2 लाख नेपाली जनताले फेरि पासपोर्ट बेच्ने, अनि चाहिँ तपाईँको चाहिँ लास भित्र्याउने, रेमिटेन्स भित्र्याउने मनसा आयो सरकारको। अनि बोल्ने लेख्ने त्यो स्वतन्त्रता हनन गर्न खोजेको हो कि अब बोल्न नपाइने युगको सुरुवात भएको हो कि सरकारको पक्ष मात्र बोल्न पाइने हो, अब के हो? त्यस कारणले गर्दा अनि उहाँलाई लाग्छ कि 84सम्म त हाम्रो सरकार हुन्छ, हामीले जे गर्दा नि हुन्छ। अनि 84 पछाडि साँच्चीकै नयाँ आएर फेरि तिमीहरूमाथि नि, तिम्रो पार्टीको सञ्चार माध्यममाथि नि बन्ध्याकरण गऱ्यो भने के हुन्छ? हेर्नुहोस्, सत्ता त शक्ति त सधैँ एउटा पक्षमा त हुँदैन। त्यस कारणले गर्दा यो अत्याचार हो। हेर्नुहोस्, जताततै प्रहार गर्ने, जताततै प्रहार गर्ने, आवाज बन्द गर्ने, युवा पुस्तालाई विदेश लखर्ने। हेर्नुहोस्, एउटा एज आयो त्यति बेला श्रमिकहरूलाई विदेश लखट्यो, अर्को एज आयो पढे लेखेकालाई विदेश लखट्न थाल्यो, अर्को एज आयो अहिले व्यापारीहरू देशमा बस्ने अवस्था छैन। हेर्नुहोस्, व्यापार व्यवसाय बन्द छ, व्यापारी लखटिँदैछ। अब फेरि अर्को एज आयो, अब सञ्चारकर्मीले पनि यो देशमा नबसे हुने भयो। हेर्नुहोस्, अनि उहाँहरू नै बस्ने, अनि चाहिँ तपाईँको बाँडीचुँडी खाने, चाहिँ तपाईँको चाहिँ काण्ड मचाउने, मन्त्री क्वार्टरमा हुस्कीको चाहिँ तपाईँको चाहिँ अफर गर्ने, अनि मुलुक त्यसरी चल्छ। अनि उहाँहरूको उद्देश्य के हो? मुलुकलाई ब्ल्याक स्टेट गर्न खोजेको हो। सञ्चार क्षेत्रमा प्रहार गर्नु भनेको यो त अन्तर्राष्ट्रिय प्रेस पनि चाहिँ तपाईँको चाहिँ यसमा आकर्षित हुन्छ। हेर्नुहोस्, आकर्षित हुनपर्छ, गुहार्नुपर्छ। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्र हुँदै मानव अधिकारको कुरादेखि लिएर यो चाहिँ तपाईँको चाहिँ ह्युमन राइटको कुरादेखि लिएर चाहिँ हामी चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने हुन्छ यो सन्दर्भमा। संसारमा यस्तो कहीँ हुन्छ कि प्रजातन्त्र आइसकेको मुलुकमा भन्नलाई गणतन्त्र भन्ने, उन्नत व्यवस्था भन्ने, प्रजातन्त्र भन्ने, अनि बोल्न नपाइने, लेख्न नपाइने, अनि प्रसारण गर्न नपाइने, प्रसारण गर्ने संस्थाले। अनि एउटा मिडिया कति ठाउँमा दर्ता गर्ने भने क्या तपाईँ कहाँ कहाँ जाने भन्नुहोस् त?
अहिले 6-7 ठाउँ छ।
प्रेस काउन्सिल हेर्नु त, प्रेस काउन्सिल जाने कि यता सूचना तथा सञ्चार विभाग जाने कि?
त्यसरी पालिका
हेर्नुहोस्, पालिकामा उल्ट चाहिँ तपाईँ ओडामा हेर्नुहोस्, ओडामा गएर चाहिँ तपाईँको वर्षमा तिर्न जानुपर्छ।
वडा
उता सरकारले पैसा आउने बित्तिकै खातामा आउने बित्तिकै उता उता काटिसक्छ फेरि। हेर्नुहोस्, अर्को चाहिँ पर्सेन्ट हेर्नुहोस्, अब सिंहदरबार छिर्यो अर्को कार्ड बनाउनु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो, संसद भवन छिर्नु पऱ्यो, फेरि यहाँ बनाउनु पऱ्यो। हेर्नुहोस्, अब हुँदा हुँदा फेरि सिडिओ कार्यालय पनि हेर्नुहोस् त, यो भनेको यो सरकारको निरङ्कुश शैली होइन। यस्तो निरङ्कुश शैली प्रजातन्त्रमा सुहाउँछ। त्यस कारणले गर्दा म त अहिले नै आह्वान गर्छु कि आम बौद्धिक वर्ग, नागरिक समाज, मानवाधिकार कर्मी, प्रेससँग सम्बन्धित जो जो चाहिँ बौद्धिकहरू हुनुहुन्छ सबै सडकमा आउनु, सडकमा आउनुको विकल्प छैन। हामी पनि सडकमा आउँछौँ हेर्नुहोस्, र सडकमा आउनुको विकल्प छैन। र यो सरकारलाई घोडा टेकाउनै पर्छ कि मिडिया भनेको सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत हो। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत भनेको प्रेस काउन्सिल हो, सूचना तथा चाहिँ प्रसारण विभाग हो, सिडिओ कार्यालय होइन। त्यस कारणले गर्दा यसमा सरकारले चाहिँ तपाईँको चाहिँ आफ्नो त्यो निर्णय तुरुन्त सच्याओस्। हेर्नुहोस्, र आम नागरिकलाई चाहिँ जो चाहिँ तपाईँको चाहिँ यही क्यामेरा चाहिँ तपाईँको चाहिँ माध्यमबाट, माइकको माध्यमबाट, बुमको माध्यमबाट कमसेकम आफैले स्वरोजगार भएर चाहिँ तपाईँको चाहिँ कमसेकम एउटा मिडियाले 5-7 जनालाई रोजगारी दिइरहेछन्, 10 12 15 15 20 जनाले रोजगार दिइरहेछन्। सरकार केही गर्न सक्दैन। अनि उनीहरूको पनि चाहिँ तपाईँको घाँस बाँस कपास खोज्न खोज्ने, परिवारसँगको सम्बन्ध तोडिदिन खोज्ने, विदेश लखट्ने। त्यस कारण यो नियोजित छ। यो चाहिँ कसैले पनि सरकारको विरुद्ध नगरोस्, व्यवस्थाको विरोध नगरोस् भन्नको निमित्त यो चाहिँ प्रावधान गर्ने निर्णय गरिएको हो। त्यस कारणले गर्दाखेरि यसको घोर भर्सना हामीले गर्नुपर्छ।
अन्त्यमा भन्नुहोस् त, यतापट्टि प्रचण्ड लगायतका अरू दलहरू प्रधानमन्त्री बाहिर भएका बेला सरकारलाई नै ढाल्ने र अर्को नयाँ केही समीकरण गराउने किसिमको भित्री शक्ति प्रयोग गर्दैछन् भन्ने किसिमका सञ्चार माध्यममा आइरहेको कुराले के खेल हुँदैछ भन्नुहोस् त अन्तिम।
अब यस्तो छ हेर्नुहोस्, अब यसमा अहिलेसम्मको गतिविधि हेर्दाखेरि भ्याकुताको धार नै पुगेको छैन। हेर्नुहोस्, शेखर कोइरालाले पनि 35 देखि 36 पुर्याउन सकेनन् भन्ने छ, जबकि उनलाई 45 जना चाहिन्छ। हेर्नुहोस्, अब त्यसमा गगन थापा आइदिएको भए 40-41 पुग्थ्यो र अर्को 4 जना भनेको त्यसै चाहिँ आइहाल्थे नै, तर त्यहाँ पनि समस्या सिर्जना भयो। अब नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर देउवाको विकल्प रहेन। हेर्नुहोस्, शेखर कोइरालाले घोडा टेक्ने अवस्थामा पुग्यो। अब माओवादीभित्र चाहिँ जनार्दनको अर्कै चाहिँ तपाईँको चाहिँ त्यहाँ दाउ छ। मलाई जहाँसम्म लाग्छ 84 निर्वाचन अगाडि नै जनार्दनले अर्को पार्टी बनाइसक्छन्। हेर्नुहोस्, मैले बुझेअनुसार अब माओवादी कहाँ पुग्छ हेर्नुहोस्।
अनि माओवादी कस्तो हुन्छ त्यसो?
त्यस पछाडि कर्णालीमा प्रदेश सभामै उनको चाहिँ राम्रो पहुँच रहेछ, 11 जनामा 9 जना रहेछ उनकै। हेर्नुहोस्, जनार्दन एक्लैको। हेर्नुहोस्, म त त्यो पो बुझिरहेको छु अहिले। त्यसले गर्दा छिट्टै जनार्दनको छुट्टै पार्टी हुन्छ। सुदन किराँती, जनार्दन लगायतका माओवादीबाट उछिटेर गएका अरू अरूहरू बटुलेर ल्याएर होइन, अथवा समाजका अरू लब्ध प्रतिष्ठित व्यक्तिहरू जोडेर चाहिँ उनले छुट्टै पार्टी बनाउँदैछन्। किनभने जनार्दनलाई एउटा कुराले चाहिँ हामीले सम्झिनै पर्छ, माओवादीको पृष्ठभूमि बिर्सेर पनि, कि कुलमान घिसिङलाई नियुक्ति गरेर उज्यालो नेपाल देखाउनमा जनार्दन शर्माको ठुलो हात छ। यो चाहिँ हामीले माओवादी नै भए पनि अलिकति चाहिँ हामीले प्रशंसा गर्नै पर्छ, गरेन भने उनलाई हामीले अन्याय गरेको हुन्छ। हेर्नुहोस्, उनले नै ल्याएको कुलमान घिसिङलाई, जनार्दन शर्माले नै, र त्यही कारणले नै आज अँध्यारो युगबाट चाहिँ नेपाल उज्यालो युगमा प्रवेश गरेको हो। अब त्यो परिस्थिति छ। समाजवादीमा झलनाथ माधवको नेपालको तपाईँ हामीले देखिहालेका छौँ, उता प्रेमाले छुट्टिएर बसिसकेका छन् एक्लै। हेर्नुहोस्, अनि कसरी चाहिँ भ्याकुता धार्ने पुग्छ र? पुग्छ र? त्यो त पुग्दैन। मैले बुझेअनुसार निर्वाचन आयोगले एउटा चाहिँ तपाईँको चाहिँ विधेयक ऐन ल्याउँदैछ, त्यो ऐनमा चाहिँ अब यी साना दलहरूलाई गाह्रो पर्ने हिसाबले चाहिँ आउँदैछ। त्यस कारणले गर्दा त्यो विषयमा छलफल भएको हो भन्ने कुरा मैले सुनेको छु होइन। अब सरकारै ढाल्ने स्थिति के हो कसो हो, अब प्रचण्ड फेरि पार्टी एकताको कुरा गरेछन् होइन, समाजवादीलाई ल्याउनुपर्छ, चाहिँ विप्लवलाई ल्याउनुपर्छ, अरूलाई ल्याउनुपर्छ भने पनि छन् होइन। त्यो के हो त्यो म बुझ्न सक्दिनँ। तर जे होस्, अहिले भइरहेको छलफल चाहिँ मलाई जहाँसम्म लाग्छ अब यही स्थितिमा चाहिँ सरकार ढाल्ने स्थितिको चाहिँ त्यो शक्ति प्राप्त हुने किसिमको छैन। किन छैन भन्दा शेखर कोइरालाले त्यो हिम्मत गर्न सकेनन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा हिम्मत गर्नुपर्थ्यो पहिला, संसदीय दलको नेता भएर देखाउनु पर्थ्यो शेखर कोइरालाले, त्यो उनले गर्न सकेनन्। उनलाई नेपाली काङ्ग्रेसका चाहिँ बहुमतले पत्याएनन्। अब बहुमत सदस्यले पत्याउने बित्तिकै फेरि पल्ला भारी हुन्छ। अब राजनीति हो, हेर्नुहोस्, आज बेलुका एउटा भइरहेको हुन्छ होइन, भोलि बिहान अर्को रिजल्ट आइरहेको हुन्छ। अब मर्दा पनि चाहिँ तपाईँ के अरे बाँच्दा पनि सँगसँगै मर्दा पनि सँगसँगै भन्ने नेताहरू बिच त 24 घन्टा पनि पुग्दैन।
पानी बारेमा
हेर्नुहोस्, पानी बाह्रको स्थिति भयो अहिले। हेर्नुहोस् त, स्वर्ग पनि सँगै नर्क पनि सँगै भनेर कथा हाले होइन, हो नि होइन। अब कहाँ पुग्यो त त्यो स्वर्ग नर्क कथा? राजनीति भने यस्तै हो। हेर्नुहोस्, त्यही सिकेर अहिले यो दोस्रो पुस्ताले पनि नयाँ आएकालाई सिद्ध्याउन पर्छ भन्ने ढङ्गले चाहिँ त्यही पहिलो पुस्ताको कुरा स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्ने तर कार्यान्वयन गर्ने नगर्ने त्यो कुरा अहिले यिनीहरूले सिकिरहेछन्। त्यस कारणले गर्दा म फेरि पनि के भन्छु भन्दा यो विषयवस्तुलाई टुङ्ग्याउँदै विश्वप्रकाश शर्मा अब चाहिँ टेलिभिजनतिर लागेका छन्। उनलाई टेलिभिजन कार्यक्रममै फलिफाप हुन्छ, राजनीतितिर नआए राम्रो हुन्छ होइन। अब निर्वाचन जितेको मान्छे भोलि जमाना जफत भयो भने गाह्रो हुन्छ नि उनलाई। त्यो चाहिँ तपाईँको डर त्रास होला उनलाई। त्यो डर त्रास भई भई अरूलाई चाहिँ तपाईँको चाहिँ खोट देखाइ देखाइ होइन, आफ्नो चाहिँ तपाईँको चाहिँ जताततै खोट छ होइन, दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ अगाडि पछाडि सबै चाहिँ तपाईँको चाहिँ भ्रष्ट तस्करहरू चाहिँ तपाईँको बोकेर हिँड्न पर्ने परिस्थिति छ। अनि अरूलाई खोट लगाएर के देखाउनु, के गर्नु? त्यस कारणले गर्दा यो हाउगुजीबाट, यो ह्याङओभरबाट पहिला यिनीहरू उम्किनुपर्छ। अनि बल्ल चाहिँ डेमोक्रेसी भनेको प्रतिस्पर्धाको युग हो। सबैले प्रतिस्पर्धा गर्न पाउँछन्, सबै नागरिकले, नेपाली नागरिक हो भने उसको हैसियत चाहिँ प्रतिस्पर्धा गर्ने हुन्छ, यदि उनको उमेर चाहिँ तपाईँको चाहिँ योग्य छ भने, होइन, नागरिक छ भने। अब त्यसबाट डराएर त्रसित भएर होइन यो किसिमको चाहिँ तपाईँको उत्तेजनामा आउनुपर्ने आवश्यकता किन पर्यो? त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ यो पछिल्लो चाहिँ प्रतिपक्षको चाहिँ यो कुरा पनि त्यही नै हो कि उहाँहरू अहिले नै तत्कालै चाहिँ त्यो ल्याकत राख्न सक्ने हैसियत उहाँहरूमा छैन।
ग्याङ। हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।